द्वारा पेश गरिएको प्रतिवेदनको अध्ययन गर्ने र विभिन्न जिल्लाहरूमा विशेषतः तराई मधेसका जिल्लाहरूमा प्रकट भएको भावना र चाहनालाई ध्यान दिँदै सुझाव प्रस्तुत गर्न सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री माननीय हितराज पाण्डेको संयोजकत्वमा एउटा समिति निर्माण भएको छ। त्यसले तोकेको समयमै सुझाव प्रतिवेदन पेश गर्यो। तराई मधेस लगायत विभिन्न स्थानमा सीमाङ्कनको उचित हेरफेर गर्न र सङ्ख्या अभिवृद्धि गर्न समितिले दिएको सुझावलाई मन्त्री परिषदले उचित र मुनासिब ठहरायो। व्यावहारिक रूपमै त्यसको कार्यान्वयन गर्नको निम्ति सरकारवाला र विज्ञहरूसँग समेत सल्लाह सुझाव लिई 7 दिनभित्रमा प्रतिवेदन पेश गर्न थप कार्यभार त्यही समितिलाई
मन्त्रीकै समितिलाई
माननीय स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा जुन समिति गठन भएको थियो त्यसलाई नै थप कार्यभार दिएको छ 7 दिनभित्र त्यो पेश गर्नको निम्ति। अर्को कुरो, भोलिदेखि सदन सुरु हुँदैछ र संशोधन प्रक्रियालाई अब बढाइनेछ संसदमा।
भोलि नै पेस हुन्छ, भोलि छलफल हुन्छ।
हजुर, भोलि छलफल सुरु हुन्छ। अब त्यो जस्तो प्रक्रिया सुरु हुन्छ अब। र जुन सङ्घीय आयोग पहिलेदेखि बनिसकेको छ त्यसले मधेसी, थारू, जनजाति आदिको मागलाई सम्बोधन गर्न त्यसको कामलाई पनि अब तदारुकताका साथ अगाडि बढाइन्छ। अहिले भएका निर्णयहरू
उसो भए आज चुनावको मिति घोषणा गर्ने भन्ने कुरा थियो, कहिले बेलुका हो?
अब त्यसको बारेमा पछि नै कुरा गरौँला।
होइन, भन्नुहोस् न, मन्त्री परिषद बैठक बेलुका छ
आज जे भयो म भविष्यको बारेमा बोल्दिनँ म।
यता क्यामेरातिर हेरेर भनिदिउँ न।
हजुर,
दिउँसो क्याबिनेट छ,
फेरि क्याबिनेट बस्दैछ आज।
अहिले म भइसकेको निर्णयहरू मात्रै मैले तपाईँहरूलाई सुनाएँ,
2 बजे 6 बजे क्याबिनेटको बैठक बस्दैछ होइन मन्त्रीज्यू?
क्याबिनेट बैठक बस्छै बस्दैन भनिदिन्छु आज।
भइसकेको निर्णयहरू मात्रै मैले सुनाएँ।
हेलो।